पानी खान्छ। So good morning guys, this is day second of our ride. हामी हिजो चाहिँ ठुलो फेदीसम्म आउन सक्यौँ अनि ठुलो फेदीमै चाहिँ बस्यौँ यहाँ हाम्रो दिदीहरूको घरमा। अनि बसेर चाहिँ अहिले बिहान कति बज्यो खोइ घडी छ 2:30, ठ्याक्क 2:30 जति बज्यो। अनि चाहिँ हामी मासतिर पाथिभारातिर निस्कन लाग्दैछौँ। सबै रेडी भइसक्यो। अनि बिहान उठ्ने बित्तिकै चाहिँ म चाहिँ पुरै पेट दुखे जस्तो भएर ग्यास भएर जस्तो भएर भइरहेको थियो, नजाने जस्तो भइरहेको थियो। लास्टमा चाहिँ ग्यास्ट्रिक भएर रहेछ। अनि दाइले एउटा ग्यास्ट्रिकको दबाई दिने बित्तिकै ठिक भइहाल्यो। अनि अब रेडी भएको हो,
रेडी भएको टाउको पो चिसो सुकेको छ।
टाउको सुक्छ माथि। ल ल अब सेकेन्ड डे। अनि हाम्रो दाई हुनुहुन्छ यहाँ। ल दाइ निस्क्यौँ अब, हामी निस्क्यौँ अब
ओ सोल्टी टोपी लाउन झ्याप्प।
निस्क्यौँ। हामी तिनजना छौँ। अँध्यारो छ बाहिर यस्तो त्यो बाल्दै हामीसँग कतिवटा टर्च छ, पुरै नदेखिने रहेछ अँध्यारोमा। यस गाइस, अब हामी माथितिर निस्किँदैछौँ। चलाइ बोक्यो ठुलो फेदीको फर्स्ट यो प्रवेशद्वार। यहाँ चाहिँ सिंहको मूर्ति रहेछ। यहीँबाट चाहिँ अब हामी चाहिँ चट्टसँगले सुरुको धुप बालिदिएर सायद हामी नै होला है सबैभन्दा अगाडि।
घोप्टो पार्यो होइन, घोप्टो पार्नु, घोप्टो पार्नु सकेको छ।
What is up guys, this is Mr. Rider and thank you very much for watching my YouTube channel. यति मात्र भन्न पाउनु पनि मेरो लागि एकदम भाग्यको कुरा हो गाइस। पाथिभारा मन्दिरको टपमा आइपुगेर मलाई ठ्याक्कै 2 घन्टा नै लाग्यो, 2 घन्टा 10 मिनट जति लाग्यो ठुलो फेदीबाट यहाँ माथि निस्किनको लागि। बिच बाटोबाट कतिपटक म हुन्छ नि फर्किन्छु फर्किन्छु जस्तो मनमा
एउटा त्यहाँ पर छ, अर्कोतिर पनि लाउनु पर्ला नि त। दाजु यो चाहिँ के हो, यो भन्नु न त तपाईँले, यो चाहिँ के हो?
हजुर माता, माता,
हाम्रो माता, त्यो पनि माता, यो पनि माता, पर्टिकुलरली त के होला नि त कथा?
माता यो मन्दिरको त अखण्ड दीप हो नि त, तलतिर अखण्ड दीप, अखण्ड दीप फेरि नागकन्या, नागकन्या
यो चुरा कहाँ राख्ने?
नाकन्या।
चुरा तलतिर, तलतिर मूल थानमा हो त्यहाँनिर, मुनतिर हो त्यहाँ, हो त्यहाँ पुरानो मूल थान हो त्यहाँनिर, हो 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 त्यहाँनिर।
ओ मेरो पनि पर चुरा थियो, लिएर आउनु पर्ने बेला भयो। यो चाहिँ माता होइन, पाथिभारा माता,
यहाँ चाहिँ अखण्ड दीप बत्ती बल्दै हुनुहुन्छ, अखण्ड दीप बत्ती बल्दै हुनुहुन्छ, जहिले बलिने बत्ती, ननिम्ने बत्ती।
अखण्ड देवी। यो ननिप्ने बत्ती होइन, तर यहाँ तपाईँले उता तेल त हाल्नुपर्छ होला नि त।
अखण्ड दीप तेल हाल्नुपर्छ, तेल हालिरहनुपर्छ, बेलुका हेरिरहनुपर्छ।
तेल हालिरहनु पऱ्यो यसलाई। यो तेल, यो बत्ती निप्न भएन, निप्दैन हतपत, निप्नु हुँदैन।
अझ निम्नुहुन्न, तेल हालिरहनुपर्छ, बाती लामो छ बलिरहनुहुन्छ।
अखण्ड देवी। दाजु यो अखण्ड देवी चाहिँ के कसरी उत्पत्ति भएको?
अखण्ड दीप त बनाएको नि, बनाएको बनाएको
बनाएको अखण्ड देवी भनेर। अनि अखण्ड देवी भनेको के त नि? अखण्ड देवी त अखण्ड देवी, त्यही कारण।
कारण अब यहाँ मन्दिरको छेउमा अब बत्ती जहिले बलिने बत्ती अखण्ड दीप भनेपछि अखण्ड दीप, अखण्ड दीप जहिले बलिने बत्ती
ल है, ल सबैले चिताएको पुगोस्, देशमा चाहिँ शान्ति आओस् भनेर भन्नु पऱ्यो कि यस्तो अशान्ति भयो देश। हामी त चाँडैमा है दाइ,
हो त। अनि तपाईँको छिटो नि हो,
है, तर हाम्रो दाइले गर्दा नि अहिले त यहाँ मजा भयो नि त, दुःख गर्दाखेरि सुख मिल्दो रहेछ भन्ने त।
तपाईँ म नआए तपाईँ तलतिरै छोडेर जानुहुन्थ्यो।
ए म नआएको भए म छोडेर त के जान्थेँ, सुत्थेँ सुत्थेँ अनि उज्यालो हुँदै आउँथेँ।
भरे आउनुहुन्छ। उहाँले त आरती भेट्नुभयो, तपाईँले आरती भेट्नुभयो, देवन त्यहाँ निकाल्नुभयो आरती होइन, यहाँ निकाल्नुभयो नि आरती अघि।
आरती होइन, आरती निकाल्ने बेला म फोटो खिचेँ,
र त जीवन त यहाँ फोटोमा निकाल्नुभयो नि त आरती, देख्नु त भयो नि त आरती, अनि त भयो त गर्दा उहाँ त अब हामीलाई उठाउनु आउनु भएको थियो।
देखेँ, कस्तो भयो देखेँ। तपाईँ उठ्ने भएको थिएन हामी आउँदाखेरि?
होइन उठ्न त उठेका थियौँ कि, तर आरती गर्न आउँदै थियौँ।
गुरु आउँदैन त, म पछि पछि आउँदै थिएँ। अनि फेरि त्यसलाई सिँगे, त्यसलाई सिँगे, त्यसलाई गणेशलाई सिँगे, गणेशलाई गणपतिलाई सिँगे, त्यो गणेशलाई हो कि गणेशको मैले सिँगे राखिदिएको छ।
हजुर
पर्छ तपाईँको छोरा पर्छ राखिराख्नु न।
अहिले फेरि यहाँ आउँछौँ नि हामी होइन, यही मन्दिरमा।
अहिले आउने। अब यो बालौँ न, यो आधी बालौँ आधी तल लाने।
अँ यो घरभित्र बाल्दैन, घरभित्र यहाँ हावाले बाल्नु दिँदैन।
ए घरभित्र बाल्नु अनि आधी तल लाने।
अँ घरभित्र बलिदिन्छ आँट बाल्न कि। अब यहाँ सकेर यो वर्ष पनि पल्लो राख्ने त्यो चाहिँ बाल्नु मजाले भगवान् यहीँमा लिइदिनु, स्वीकार गरिदिनु। उहाँले बालेको त के के भन्ने हुन्छ लिइदिनु, स्वीकार गरिदिनु। ल
यो यस्तो भयो क्या, हामी एकदम राम्रो मौसममा आइयो कि, अनि त्यसले गर्दा
मौसम त यहाँभन्दा राम्रो त म यति वेदर क्लियरमा आइयो नि।
तर हिमालहरू चाहिँ यस्तो भयो क्या, कस्तो भन्दा हिउँ नै सकिसकेको रहेछ क्या।
आइडिया चाहिँ भेष आइडिया छ तपाईँको।
हाम्रो दाजु नजानु के हेर्नु नि त। लै लै।
ओम भगवती महाकाली शक्ति स्वरूपिणी शक्ति पीठारे देवताभ्यो नमः। देवी ज्ञानेन मानिचेतांसि देवी भगवती सबलता कृष्णमाय महामाया स्मृति दुर्गे स्मृति ताहार
हामी बाहिर गएर खोल्नु न, बाहिर गएर यो सामान चाहिँ बोकिराख्यौँ कि।
उहीँ गएर खोल्नु कि के गर्नु कि बाहिर जानु?
अँ यहाँ बिहा हामी बाहिर खोलेको बाहिर बाल्नु न।
उहीँ पर
अँ
सर्वमङ्गलमङ्गले शिवे सर्वसाधिके शरणे त्वमे गौरी नारायणी नमः।
त्यो बोकेर जान्छु ल।
ओम ओम
हामी उतै गएर सामान मिलाउनु, उतै गएर सामान मिलाउँ।
तलै हो तलै।
अँ उतै सामान मिलाउँ। अँ
ओम।
अनि माथि चाहिँ के हो दाजु?
आएको न त।
फागुनन्द है, किराँती।
यो राईहरूको ऊ हो त्यो
अँ त्यही त, ए यो त हाम्रो किराँतीहरूको पो रहेछ त।
किराँतीको
हो एकदम
अँ
तपाईँहरूको चाहिँ एकदम बेसे गर्ने ठाउँ हो यो चाहिँ।
हो
ए यहाँ बिहा गर्छन् आएर।
यहाँ ऊ त्यहाँ तपाईँहरूको त्यहाँ यहाँ म बस्दाखेरि पहिले म यहाँ आएर बस्दाखेरि धेरैजनाले यहाँबाट बिहे गरेर गएको देखेँ।
अँ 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 अँ
हो एकदम राम्रो।
अब त फिलिलिलिली गइन्छ नि।
ल ल ल
ल
ल ल हिँड्नुहोस्,
ल ल ल आउनुहोस्। ल ल ल आदेश के रह्यो? मासु मासु जानु जानु। फोटो खिच्ने मौका चाहिँ मजाले पाउनु भयो त मैले।
नत्र भने यो एकछिनपछि त सबै कुहिरो लाग्छ होला।
अँ तर उतिको देखिँदैन।
कान्ट बिलिभ गाइस, यस्तो दामी यस्तो दामी यस्तो दामी ठाउँमा आइपुगिएको छ। अनि यस्तो दामी हुन्छ नि मेहनत गरेर बिहान बिरामी भई भई, ल बिरामी भई भई आएको ठाउँ क्या क्लियर। ए घन्टा नै लिएर आउनु भयो। अब हामी टक्कसँगले भक्तजनहरू घन्टी बजाउन थाले। अब चाहिँ हामी झऱ्यौँ यहाँबाट चट्टसँगले, यो बाटो नै रमाइलो रोमाञ्चक छ क्या। बजाउँदै जाउँ है, बजाउँदै जाउँ।
सो अहिले ठ्याक्क कति 5:45 भयो। अब चाहिँ हामी चाहिँ झर्दैछौँ, अरूहरू भर्खर आउँदै आइपुग्दै हुनुहुन्छ। अब हामी चाहिँ फुल इनर्जीका साथ, अघि आउँदा त इनर्जी थिएन, अहिले झर्दा चाहिँ फुल इनर्जीका साथ जाँदैछौँ। यस्तो दामी मकालु हिमाल हामी छोडेर हिँड्दैछौँ। त्यही हो, This is हामी त फर्किँदै,
ए भाइहरू फर्किनु भयो नि? त्यही त, हामी पानी खाँदै थियौँ त्यति बेला।
तपाईँहरू भर्खर आइपुग्नु भएको?
हजुर, भर्खर आइपुग्यो हामीहरू।
हामी त चाँडो कति घन्टामा आइपुग्नु
4 घन्टा लाग्यो त।
त्यहाँबाट यहाँ? तर यहाँ आइसके पछाडि आनन्द हुँदो रहेछ कि। अघि चाहिँ म बाटोबाट फर्किन्छु भनेर भन्दै थिएँ, अब यहाँ आइसकेपछि म फेरि पनि चाँडै आउँछु भनेर जाँदैछु। ल तपाईँहरू ल ल हुन्छ, मजाले गरेर आउनु होला।
लु माताको शक्ति राम्रो भयो।
ल हुन्छ दि, हस् दि, हस् the. So this is the truth guys होइन। अघि म यस खानपिन केही छैन, भोक लागिरहेछ, तर पनि फुल इनर्जी आएको छ। सेकेन्ड डेको सुरुवात बिहान खत्तम भएको थियो, अहिले चाहिँ खतरा हुँदैछ। अब क्यामेरासम्म बन्द गर्ने, ओह्रालो कुद्ने हो। अनि हाम्रो साथीहरू सोल्टाहरू तल पुगिसक्यो। सो गाइज हामी चाहिँ फाइनली जुन ठाउँबाट बिहान उठेर हिँडिरहेको थियौँ त्यहीँ आइपुगिसकेका छौँ अनि खाना खाँदैछौँ। यहाँ हाम्रो ब्रदरहरू। बिहानै हामी कति बिहानै गयो, त्यस्तै अब हिँड्नु सक्नेलाई त 2 घन्टामा पुगिहालिँदो रहेछ, अब हिँड्नु नसक्नेहरूलाई चाहिँ त्यो 4-5 घन्टा लाग्दो रहेछ। सो 2 घन्टै राउन्डमा पुगेँ, मलाई चाहिँ अलिक एक्स्ट्रा 10 मिनट पनि बेसी लाग्यो जस्तो लागिरहेछ। अब यहाँबाट खाना खाने, यहाँबाट खाना खाइसके पछाडि हामी यहाँबाट त्यो तल बाइक राखेको ठाउँलाई काफ्लेपेटी के भन्छ हो, हामी त्यहाँ तल के अरे काफ्ले, हामी यहाँ त काफ्ले पार्टीमा चाहिँ हिजो बाइक राखेको ठाउँमा जान्छौँ।
पार्टी
अनि त्यहाँबाट बाइक निकालेर, समस्या भनेको चाहिँ रातभरि पानी परिरहेछ, त्यसले गर्दाखेरि बाटो चाहिँ अलिकति नराम्रो होला, बाइकहरू चाहिँ एकदम ठेल्नुपर्ने स्थिति भइरहेछ। सो यो चाहिँ यहाँ 1 घन्टामा त कहाँ पुगिन्छ, 2 घन्टा लाग्छ आज त।
एक घन्टामा तल पुगिन्छ।
आउँदाखेरि नै 1 घन्टा कति 25-30 मिनट लाग्यो। सो यस्तो छ बाटो। हिजो हामीले यहाँबाट आइपुग्यो, ल ठिक छ। यहाँबाट म आइहालेँ, यहाँबाट आएर हिजो हामी यहाँभित्र घरभित्र बाइक राख्यौँ। अनि रातभरि पानी पऱ्यो कि, यहाँ बाहिर बाइक राखेको भए त बेहालै हुने रहेछ होइन, नत्र भने मैले चाहिँ यहाँ बाइक राख्न खोजिरहेको थिएँ कि छोप्ने पनि थिएन। सो बाइक उहाँबाट निकालेर यस्तो हिलो हिलो यहाँ लिएर राखिरहेछु। यो मन्दिरको, पाथिभारा मन्दिरको म बात छु यहाँनिर। अनि यहाँनिर अब हिजोको च्यालेन्जिङ रोड अहिले चाहिँ पानी पऱ्यो, अब चाहिँ झन् गाह्रो होला। सो पछाडि भन्दा पनि अगाडि राख्नुहुन्छ नि होइन, यस्तो यसो बिचमा राख्दा हुन्छ, राख्नु न। अनि भरे उहाँसम्मबाट आइसके पछाडि त ल है त लाग्नु है। ल सुरुवातै यस्तो छ होइन, बिस्तारै एक गियरमा झार्ने हो, दुई गियरमा बाइक उफ्रिन्छ।
Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that. Spitting slow, spitting fast, I could roast, I could gas. Think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness.
आमामा कुहिरो दामी।
Hilarious, you think you're worth my time, you're delirious, mysterious, because you hide behind a fake exterior, inferior. You know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
निस्किनु पर्यो। निस्किँदै चढ्दै गर्दै हामी बढ्दैछौँ अगाडि। कहीँ कहीँ त राम्रो छ, यतिको यो रोड त यो त राम्रो हो।
धेरै मान्छेहरूको आफ्नो आफ्नै इन्ट्रेस्ट अफ थिङ्स हुन्छन् कि हुन्छ नि, आफ्नो आफ्नो इन्जोय गर्ने तरिका अथवा एउटा त्यस्तो चिज हुन्छ, त्यो चिज गर्दा चाहिँ उसले एकदमै खुसी भएको महसुस गर्छ। अनि मेरो लागि आजकल त्यो चिज भनेको चाहिँ बिहान उठ्ने बित्तिकैदेखि एक कप कफी लिएर मेरो वर्क स्टेसन त्यहीँ छ, एउटा सानो टेबलमा भिडियो एडिटिङ गर्ने अनि अनलाइन कुराहरू गर्ने, अनलाइन भन्ने बित्तिकै अनलाइन रिसर्चहरू। Anyway guys, thank you very much, thank you, thank you, thank you being with us in entire our travel to Pathibhara. So अहिले चाहिँ म घर आइसकेको छु होइन। हिजो राति कुरा के भयो भन्दाखेरि हामी काफ्लेपाटीबाट हिँडिसकिसके पछाडि मैले त्यहाँ एउटा साथीहरू बनाएँ होइन, दुईजना साथीहरू भेट भयो। एउटा भनेको चाहिँ हाम्रो सोम सर, उहाँ नेपाल प्रहरीमा हुनुहुन्छ, अनि अर्को भनेको हाम्रो रविन्द्र भाइ धरानको। सो हामी काफ्लेपाटीमै भेट भएर पाथिभारा गयौँ अनि आउँदाखेरि पनि हामी सँगै आयौँ। सँगै आउँदाखेरि के भयो भन्दाखेरि उहाँहरूको चाहिँ 150 पल्सर थियो, मसँग चाहिँ 250को डेफिनेटली FC25 थियो। FC25 is very very powerful in off ride, whatever, up and down. So उहाँले के भन्नु भन्दाखेरि आउँदाखेरि मेरो 150 सिसीमा एकदमै गाह्रो भयो हुन्छ नि, सँगै जाउँ अनि वर्ष केही हुन्छ नि, उसलाई रविन्द्रलाई पनि तपाईँको पछाडि राखिदिनु न भन्नुभयो। I said okay, no problem, because FC25 is good at it. त्यही कारणले गर्दा चाहिँ हामी काफ्लेपाटीबाट कति हामीले एराउन्ड झन्डै 11 बजीतिर हामीले राइड सुरु गरेको थियौँ। अनि हाम्रो प्लान चाहिँ के थियो भन्दाखेरि त्यही दिनै चाहिँ हामी घर आइपुग्ने, यहाँ इटहरी उहाँहरू विराटनगर जाने, इटहरी आइपुग्नु पर्ने म हामी सबै भनेर भनौँ न। त्यही कारणले गर्दा हामीसँग टाइमै थिएन। एन्ड म पनि हुन्छ नि I wanted to ride in low budget होइन, लो बजेट सकेसम्म बजेट चाहिँ लो हुन्छ नि एकदमै घटाउँ अनि अन्नेसरी खर्च नगरौँ भन्ने, उहाँहरू पनि त्यही पक्षमा। जसले गर्दाखेरि यदि हामीले जस्तै हुन्छ नि इलाममा आएर बसेको भए, कन्यामतिर आएर बसेको भए प्रोभाब्ली हामीलाई अर्को हुन्छ नि 3-4 हजार पैसा लाग्थ्यो कि, अब खाइन्थ्यो, बसिन्थ्यो, सुतिन्थ्यो। त्यो कारणले गर्दा we decided to arrive at home. त्यही कारणले गर्दाखेरि चाहिँ मैले हुन्छ नि गोप्रो बन्द गर्नु पऱ्यो इन the mean time. बिच बाटोबाट अलिकति हामी काफ्लेपाटीबाट ताप्लेजुङ बजार सुकेटा विमानस्थलसम्म आउँदै गर्दाको जुन अफरोडमै क्यामेराको ब्याट्री सक्यो जस्तो लागिरहेको छ मलाई। अनि त्यसपछि हामी द्रुत गतिमा आयौँ, यति स्पिडमा आयौँ कि यति स्पिडमा आयौँ। And FC25 performs really really well. म FC25मा हामी डबल हुँदा पनि हुन्छ नि पल्सर 150ले नभेटाउने कि, अब 150 सिसी बाइक भएको कारणले गर्दा उकालो ओह्रालो whatever condition, it went really really well guys, ride went really really well. अनि मैले बिहान उठिरहेको छु, बिहान उठ्ने बित्तिकै पनि मेरो जिउ केही काहीँ दुखेकै छैन, बरु अलिकति पाथिभारा उकालो चढ्ने र ओह्रालो झर्दाखेरि खुट्टाहरू चाहिँ अलिकति दुखिरहेछ होइन, कामे कामेको जस्तो फिल भइरहेछ। तर फिजिकल्ली जुन हुन्छ तपाईँलाई बाइक हाँक्दाखेरि जुन एउटा ब्याक पेन खालको अथवा तपाईँको सोल्डर पेन, किनभने मैले झोला त पछाडि नै भिडिरहेको थिएँ, प्लस मैले यहाँ क्यामेराको साइडमा भिडिरहेको थिएँ, बट हुन्छ नि I am not feeling any kind of pain in anywhere of in my body part. So ride went really really well and thank you very much guys.